नमस्ते साथीहरू हैन, आज म तपाईहरुलाई फेरि एउटा भिडियो लिएर आएको छु। योभन्दा पहिले नि मैले एउटा भिडियो चाहिँ बनाएको थियो हैन। त्यसमा चाहिँ मैले तपाईको यो मैले भने नि शरीरबाट तपाईको तिनटा गर्नु 10 अकुशल कर्ममध्ये हैन, त्यसको मैले भिडियोहरू बनाइसकेको छु। त्यसमा तपाईहरु गएर हेर्नुहोस् हैन। त्यो मध्येमा मैले शरीरबाट 3 अकुशल कर्म गर्नु हुँदैन हैन, चोरी हत्या हिंसा गर्नु हुँदैन, चोरी गर्नु हुँदैन, व्यभिचार गर्नु हुँदैन भनेर मैले भनेको थिएँ। शरीरबाट 3 अकुशल कर्म हैन। त्यो अकुशल कर्ममध्ये हैन त्यो पनि प्राणी हत्या गर्नु हुँदैन। प्राणी हत्या के कारणले गर्छ, कति कारणले गर्छ हैन, त्यसको मैले कारण मैले मान्छे त्यतिकै त गर्दैन नि त, कारण हुन्छ। कति कारणले चाहिँ प्राणी हत्या गर्छ मान्छेले भनेर चाहिँ मैले त्यसको विषयमा भनेको थिएँ हैन। त्यसमा चाहिँ मैले अब नम्बर 1 लोभबाट प्राणी हत्या गर्छ, बदला लिनको लागि गर्छ हैन। लोभबाट कसरी गर्छ, बदला लिनको लागि कसरी गर्छ मान्छेले भनेर त्यो पनि मैले भनेको थिएँ हैन योभन्दा पहिलेको भिडियोमा हैन। आज चाहिँ म तपाईहरुलाई के भन्छु भने अज्ञानताले है मान्छेले अथवा अज्ञानताले पनि मैले भनेको थिएँ, तर अझै अलिकति स्पष्ट पारिदिन्छु हैन। अज्ञानताले चाहिँ मान्छेले कसरी गर्छ भने अब त्यो हुन्छ नि, अब मन्दिरमा जाने तपाईँको त्यो तपाईँ अहिले देखिरहनु भएको छ नि त, कतिले अब बलि चढाउँछ हैन, कतिले तपाईँको पशुहरूको बलि चढाउँछ, कतिले तपाईँ मान्छेकै बलि पनि चढाउँछ हैन। अनि कतिले तपाईँको शोषण गर्छ हैन, बाल शोषण गर्छ, बाल शोषण गर्दा तपाईँको काम बच्चालाई काममा लाउँछ, पैसा दिँदैन हैन, तपाईँको शोषणहरू गर्छ, त्यस्तोहरू गर्छ नि त। त्यो पनि तपाईँको कस्तो हुन्छ भने तपाईँको त्यो प्राणी हत्यामै आउँछ क्या हैन। त्यो तपाईँको त्यो त्यसरी तपाईँको गर्दछ हैन। अनि तपाईँको अनि त्यसरी तपाईँको त्यो गर्छ, त्यसरी त्यो उयो आउँछ क्या तपाईँको त्यो गर्ने हैन, तपाईँको त्यसरी गर्ने। अनि त्यसरी तपाईँको त्यसरी गर्नुभयो भने चाहिँ अज्ञानताले हैन त्यो तपाईँको हुन्छ नि बलिहरू दिने त्यस्तो, त्यो तपाईँको अज्ञानताले भएको। उनीहरूले चाहिँ अब धर्म गरेको सम्झिन्छ हैन। अब मैले मन्दिरमा गएर धर्म गरिरहेको छु सम्झिन्छ, मन्दिरमा गएर मैले पाप गरेको छु कसैले सम्झिँदैन नि त हैन। मैले त धर्म गरेको छु सम्झिन्छ, त वास्तवमा त्यो त धर्म त होइन हैन, तपाईँको पाप हुन्छ। तब क्षणिक तपाईँलाई त्यो यसो त्यो भूत प्रेतलाई तपाईँ त्यसो दिँदाखेरि तपाईँलाई अलिकति राम्रो भएको जस्तो, अलिकति उयो भएको जस्तो नि हुन्छ, नहुने होइन हैन। तब क्षणिक अलिकति तपाईँको त्यस्तो तपाईँलाई अलिकति उयो भएको जस्तो हुन्छ, तर तपाईँको त्यो लङ टर्ममा गएर तपाईँलाई कतैबाट पनि तपाईँको राम्रो हुँदैन। त्यो धर्म चाहिँ तपाईँको हुँदै होइन, तपाईँले उल्टो पाप कमाउनु भएको क्या त्यो हैन, त्यसरी हुँदै होइन हैन। अन्त तपाईँको प्राणी हत्याको तपाईँको फल तपाईँको के हुन्छ मैले तपाईँलाई भनिसकेँ हैन। तपाईँको प्राणी हत्याको फल तपाईँको कस्तो हुन्छ भने प्राणी हत्यामा पनि तपाईँको प्राणी हत्यामा पनि हैन एकदम ठुलो, अब जस्तै अब सबै प्राणी हत्या त जुनै पनि प्राणी हत्यै हो, पापै हो हैन। त्यसमा नि एकदम ठुलो चाहिँ प्राणी हत्या चाहिँ के हो भन्दाखेरि जस्तो भिक्षुहरूलाई मार्ने, ठुल्ठुलो अरहतहरू, अरहत भएकोहरू, ठुल्ठुलो महागुरुहरू हुन्छन्, ठुल्ठुलो गुरुहरू, त्यस्तोलाई उहाँहरूलाई मार्ने, आफ्नै आमा बुवा, आफूलाई जन्म दिने आमा बुवाहरूलाई मार्ने हैन, त्यो चाहिँ एकदमै ठुलो प्राणी हत्या मध्ये मध्ये नि हैन ठुलो हत्या हो क्या। हुनु त प्राणी हत्या नै हो हैन। प्राणी हत्यामा नि अब त्यो पापको पनि एउटा क्याटेगोरी हुन्छ नि त हैन, त्यो चाहिँ अब प्राणी हत्या नै हो त्यो पनि हैन। तर प्राणी हत्याको पनि एकदमै ठुलो चाहिँ क्याटेगोरीमा चाहिँ अब आफ्नै जन्म दिने आमा बुवालाई मार्ने, आफ्नो गुरुहरूलाई मार्ने हैन, अनि आफ्नो एकदम ठुल्ठुलो अब भनौँ न रिम्पोछेहरूलाई, ठुल्ठुलो अरहत भएकोहरूलाई मार्ने हैन, त्यस्तो त्यस्तो गर्ने हैन। त्यो चाहिँ एकदम एकदम प्राणी हत्या पनि महापाप हुन्छ क्या त्यो, त्यसलाई भन्छ महापाप हैन। त्यो चाहिँ एकदम ठुलो बनिदिन्छ क्या त्यो, एकदम त्यसरी हो साथी हो हैन। अब मैले त्यस्तो एकदमै भन्नु जान्दैन होला हैन, फेरि पनि तपाईँहरूले बुझ्नुहोस् हैन। त्यो त्यस्तो अब मेरो खासै बोलीमा त्यस्तो मिठास पनि छैन होला, तर अब बुझ्नुहोस् हैन, म राम्रोसँग बुझ्नुहोस् तपाईँहरूले हैन। अब त्यही हो, मेरो त अब त्यो खासै अब त्यस्तो नि छैन होला, ठिकै छ। म त अब सकेसम्म म आफू राम्रोसँगै बोल्ने उयो गर्छु हैन। अब तपाईँहरूलाई चाहिँ म आज चाहिँ म छ नि तपाईँहरूलाई म आज चाहिँ तपाईँ के छ भन्दा तपाईँको चोरीको बारेमा भन्छु है त। चोरीको बारेमा चाहिँ तपाईँको कसरी कस्तो हुन्छ भने यो मेरो चोरीको बारेमा चाहिँ तपाईँलाई हिजो मैले तपाईँको प्राणी हत्याको बारेमा भनिसकेको थिएँ हैन। आज चाहिँ म तपाईँहरूलाई चोरीको बारेमा है त, शरीरबाट गर्ने नम्बर 1 प्राणी हत्या गर्नु हुँदैन, नम्बर 2 चोरी गर्नु हुँदैन। अनि आज नम्बर 2 चोरी गर्नु नहुनेको बारेमा चाहिँ म तपाईँहरूलाई भन्छु है त। चोरी गर्नु चाहिँ चोरीको तपाईँ के कारणले, कति कारणले तपाईँ मान्छेले चोरी गर्छ हैन, त्यतिखेर मान्छे चोरी कति कति कारणले तपाईँको के के तपाईँको चोरीमा पर्छ, कस्तो कस्तो चिजहरू गऱ्यो भने चोरीमा पर्छ भन्ने चाहिँ तपाईँलाई म भन्छु त। साधारण मान्छेले चाहिँ तपाईँको त्यो मान्छेको सामान चाहिँ तपाईँको हुन्छ नि, सामान थाहा नपाइकन त्यसो चोर्नु, त्यसलाई मात्रै त्यो चुप्पो लागेर गएर चोर्नु हैन, त्यसलाई मात्रै चोर सम्झेको हुन्छ हैन। अरू त अरूलाई त खासै चोर सम्झेको हुन्न नि त होइन, त्यति त्यो मात्रै हो, त्यो गलत हो होइन। अरू अरू चिजहरूलाई पनि तपाईँको डाइरेक्ट इन्डाइरेक्ट भए पनि जसरी पनि चोरेको चोरेकै हुन्छ होइन। त्यो चाहिँ म तपाईँहरूलाई आज अलिकति स्पष्ट तरिकाले चाहिँ कस्तो कस्तो गऱ्यो भने चाहिँ चोरेकोमा आउँछ भनेर चाहिँ म तपाईँहरूलाई होइन अलिकति बुझाउने कोसिस गर्छु है त। अनि तपाईँको होइन चोरीको मुख्य तीन प्रकारबाट गरिन्छ। चोरी मुख्य तीन प्रकारबाट चोरी हुन्छ अरे होइन। तीन प्रकारबाट चाहिँ मान्छेले चोरी गर्छ अरे होइन, तीन प्रकारबाट होइन। एउटा तपाईँको जबरजस्ती खोस्नु होइन, कसैको सामान तपाईँले जबरजस्ती खोस्यो भने होइन, त्यो पनि तपाईँले चोरेकै भयो होइन। तपाईँले कसैको सामान हुन्छ नि, तपाईँले जबरजस्ती खोस्नु भयो भने त्यो पनि तपाईँलाई चोरेकैमा आउँछ है, चोरेकोमै आउँछ। अनि गोप्य तरिकाले चोर्नु होइन, कसैलाई थाहा नभइकन गोप्य तरिकाले चोर्छ नि, त्यो पनि तपाईँको चोरेकोमै आउँछ होइन, चोरेकोमै आउँछ त्यो त। अनि छलेर चोरी गर्नु, मान्छेलाई ढाँटेर छलेर यताउता भनेर गर्छ नि, छलेर चोरी गर्नु, त्यो पनि तपाईँको चोरीमै आउँछ अरे होइन। नम्बर 1 जबरजस्ती खोस्नु, नम्बर 2 गोप्य तरिकाले चोर्नु, नम्बर 3 छलेर चोरी गर्नु होइन। त्यसमा पनि तपाईँहरूलाई मैले यहाँ मजाले अब भन्छु होइन। अब जबरजस्ती चोरी गर्नुमा अब के के कस्तो पर्छ होइन, म तपाईँलाई भन्छु है त। किताब पनि पढेर अनि अलिकति आफैले नै अलिकति त्यसलाई अब अझै होइन, अब साधारण मान्छेले पनि बुझ्ने हिसाबमा भन्छु है त। किताब पनि पढ्छु अनि त्यसपछि तपाईँलाई भन्छु पनि होइन। लोभको कारणले जनावरहरूको शरीरबाट रगत निकाल्ने, रौँ जबरजस्ती खोस्नु। अब जबरजस्ती खोस्नुमा चाहिँ के पर्छ भने होइन, लोभको कारण जनावरहरूको शरीरबाट रगत निकाल्नु, रौँहरू पङ्ख निकाल्नु, मह निकाल्नु, दुध दुहुनु आदि पर्दछन्। मानिसको सम्पत्ति, जग्गा जमिन, रकम जबरजस्ती बलपूर्वक डकैती, लडाइँ गरेर खोस्नु, त्यस्तै बालबालिकाको सम्पत्ति खोस्नु वा कमाई लगाई शोषण, काम लगाई शोषण गर्नु, मासु खानुको लागि जनावरहरूले आफ्नो बिहान लोभको कारणले होइन। जस्तो अब जबरजस्ती खोस्नु भनेको चाहिँ तपाईँको अब अरूको जनावरहरूले त अब मेरो मासु खा भनेर त भनेको हुन्न नि त होइन। मेरोमा अब उनीहरूलाई पनि आफ्नो शरीरको त सबैलाई प्यारो हुन्छ होइन। मेरो मासु खाऊ भनेर त उनीहरूलाई पर्मिसन दिएको छैन हामीलाई होइन। त्यही भएर उनीहरूलाई लोभको कारणले चाहिँ अब कतिले मान्छेले अब भनौँ न अब तपाईँको होइन, अब मान्छेले अब जबरजस्ती, त्यो जबरजस्ती नै हो क्या। किनभने तब उहाँलाई त तपाईँको त्यो दिउ भनेर त तपाईँको आफ्नो इच्छाले त गरेको होइन नि त होइन। अनि जबरजस्ती मान्छेले अब त्यो उहाँको त्यो पङ्खहरू निकाल्ने, जनावरको शरीरबाट पङ्खहरू निकाल्ने, उहाँको त्यो चामडाको लागि होइन, उहाँको छालाको लागि उहाँलाई मारिदिन्छ होइन। अब त्यो जबरजस्ती क्या, त्यो सबै जबरजस्तीमा आउँछ नि त। अनि त्यहाँदेखि जबरजस्ती अब त्यो दुधहरू उयो गरिदिने होइन, दुधहरू उयो गरिदिने, अब खाने होइन, दुधहरू खाने, मेरो दुध खाऊ भनेर त उनीहरूले पर्मिसन दिएको छैन, दुधहरू खाने, त्यो सब तपाईँको अब जबरजस्ती तपाईँ गरेकोमै आउँछ अरे क्या, जबरजस्ती उयोमा गरेकोमै आउँछ होइन। दुध पङ्ख वा निकाल्नु वा मह निकाल्नु, दुध दुहुनु आदि होइन। अनि जबरजस्ती तपाईँको खोसेकोमा आउँछ होइन। यिनीहरू पनि तपाईँको केमा आउँदछ, प्राणी हत्यामै उयसमा आउँदछ क्या, चोरी गरेकोमा आउँदछ क्या। तपाईँले चोरी गरेकोमा आउँदछ यो। यो के आउँछ, जबरजस्ती खोस्नु भनेको तपाईँ चोरी गरेकोमा आउँछ है त। यो तपाईँको दुध दुहुनु यताउता तपाईँको उहाँ, किनभने उहाँ त त्यो पर्मिसन मैले बारम्बार भनिरहेको छु होइन, पर्मिसन त मिलेको छैन नि त। त्यही भएर तपाईँले मह निकाल्नु भयो, दुध दुहुनु भयो, त्यस्तोहरू गर्नुभयो होइन, त्यो सबै तपाईँ जबरजस्ती खोसेकोमै आउँछ है होइन। त्यो तपाईँ चोरी गरेकै हो क्या, तपाईँले इन्डाइरेक्ट तपाईँले चोरी गरेकै हो कि त्यो होइन, त्यो हो। अनि अरूको सम्पत्तिहरू तपाईँले डाकेत गर्नु होइन, मतलब भनौँ न खोस्नु, तपाईँको त्यसरी गर्नु होइन। अनि तपाईँको त्यो सबै तपाईँको के हुन्छ भने तपाईँको त्यो चोरी गरेकोमै आउँछ। अनि बालबालिकालाई शोषण गर्नु होइन, अनि त्यो सबै त्यस्तो पैसा नदिनु त्यस्तो हुन्छ नि, अनि काम गरेर पैसा नदिनु, त्यो सबै तपाईँको चोरी गरेकोमै आउँछ। काम गरेर पैसा नदिनु त्यो सबै केमा आउँछ त भन्दाखेरि पैसा नदिए तपाईँले पैसा नदिए के अरे चोरी गरेकोमै आउँछ है। अनि त्यहाँदेखि त्यो हो होइन, जबरजस्ती खोस्नु होइन। त्यो नम्बर 1 मैले भनिसकेँ। चोरी गरेकोमा तीन प्रकारले चोरी गर्छ, जबरजस्ती खोस्नु, गोप्य तरिकाले चोरी गर्नु अनि छलेर चोरी गर्नु। अब जबरजस्ती खोस्नुको व्याख्या मैले तपाईँहरूलाई होइन छोटकरीमा मैले तपाईँलाई भनिसकेँ होइन। जबरजस्ती खोस्नु कति तरिकाले भन्छ भने मैले तपाईँलाई भनिसकेँ। अब गोप्य तरिकाले चाहिँ कस्तो कस्तो तरिकाले गर्छ मान्छेले चोरी गर्छ भने कसैलाई धन सम्पत्ति वा रकम गरगहना सामान इत्यादि थाहा नपाइकन चोरी गर्नु हकमा कपी कलम। अब यो चाहिँ तपाईँ गोप्य तरिकाले भनेको जस्तो कि अब कसैलाई तपाईँको त्यो एकदम थाहा नपाइकन होइन, मान्छेले चोर थाहा पाउने हिसाबले चोर्दैन नि त, थाहा नपाइकन घरमा पसेर होइन धन सम्पत्तिहरू, सुन चाँदीहरू, रकमहरू सबै चोर्ने थाहा नपाइकन होइन। अनि बालबालिकाको हकमा हो भने अब स्कुल जाँदाखेरि कसैको अब लेजर चोरिदिने, कसैको पेनहरू चोरिदिने होइन, गोप्य तरिकाले चोर्ने क्या। यसलाई चाहिँ गोप्य तरिकाले चोर्ने भने अरूले थाहा नपाइकन चोर्छ नि त, त्यो चोरेकोमै आउँछ, त्यो चोरेको आउँछ सबै, त्यो त सबैलाई थाहा भएको कुरा हो होइन। अनि त्यसरी गोप्य तरिकाले चोर्ने होइन। अब नम्बर 3 मा छलेर चोरी गर्ने। छलेर चोरी गर्ने भनेको चाहिँ कस्तो भन्दाखेरि यस्तो यो अब यो छलेर चोरी गर्ने चाहिँ धेरै जसो मान्छेलाई थाहा हुन्न होइन। अब जस्तै अरूलाई छलेर चोरी गर्ने, झुकाएर अरूको सामान धन सम्पत्ति आफ्नो बनाउनु, घुस खानु, भ्रष्टाचार गर्नु, अन्यथा बालबालिका वा अपाङ्ग बालबालिकालाई रकम हिनामिना गर्नु, कमसल विद्यालयमा भर्ना गरेर असल हो भनी अभिभावक दादालाई झुक्याउनु, कुनै छात्र जेन्डर भन्दा कसैलाई मौका दिनु होइन, चोरीमध्ये महापाप। अनि यसमा पनि तपाईँको अब छलेर चोरी गर्नुमा तपाईँको हुन्छ नि, अब बालबालिकालाई छलेर झुकाएर अरूको धन सम्पत्ति आफ्नो बनाउनु, अब अरूलाई झुकाएर होइन, अब कतिले तपाईँको मान्छेलाई झुकाएर होइन धन सम्पत्ति आफ्नो बनाउनु, जस्तो कि अब कसैलाई अब झुकाएर सिग्नेचर गर्नु लगाएर त उनीहरूको धन सम्पत्ति आफ्नो बनाउँछ, त्यो पनि तपाईँले चोरेकोमै आउँछ है। त्यो तपाईँलाई त्यो अकुशल कर्मै हो। त्यो तपाईँलाई केमा आउँछ, कस्तो अकुशल कर्म हो भने त्यो चोरेकोमा अकुशल कर्म हो होइन। तपाईँले डाइरेक्ट नचोर्नु भयो भने तपाईँले झुकाएर तपाईँले चोर्नै भएको हो क्या त्यो अरूको सम्पत्ति होइन। अनि त्यही भएर तपाईँ अकुशल कर्ममै आउँछ होइन, चोरीमै आउँछ। अनि तपाईँ त्यति मात्रै होइन, अब तपाईँको हिसाब किताबमा तपाईँ हिनामिना गर्नु, अनि तपाईँ भ्रष्टाचार गर्नु होइन। अब तपाईँले कामहरू गर्छ भने तपाईँ कतिमा तपाईँको कामहरू काम चोरी गर्नु हुन्छ नि, ठग्नु, त्यो सबै तपाईँको के आउँछ भने चोरी गरेकोमा आउँछ क्या। अब त अब तपाईँको चोरी अब त्यो स्कुलमा तपाईँको होइन, तपाईँलाई जुन कामको लागि भने त्यो काम नगरेर तपाईँ त्यसको तनखा पेमेन्टहरू खानु, त्यसको स्यालेरी खानु, त्यो सबै तपाईँकोमा चोरेकोमै आउँछ है। तपाईँले चोरी गरेको त अकुशल कर्ममै आउँछ। त्यही भएर तपाईँले यसो तपाईँको धर्म कर्म गर्ने रहेछ भने तपाईँ इमान्दार हुनुपर्ने रहेछ क्या है। त्यो भने बुझ्यो होइन। अन्त त्यसमा पनि तपाईँको त्यो चोरी गर्नुमा पनि तपाईँको महाचोरी गर्नु महापाप भनेको चाहिँ तपाईँको त्रिरत्नहरूलाई चढाएको सम्पत्तिहरू, भिक्षुहरूलाई चढाएको सम्पत्तिहरू, त्रिरत्नको अगाडि चढाएको सम्पत्तिहरू, त्रिरत्नको त्यो गुम्बातिर चढाएको त्यस्तोहरू हुन्छ नि, त्यस्तोहरू तपाईँले चोर्नु भयो भने चाहिँ त्यो चाहिँ महापाप होइन। तपाईँ अरूको सामान चोरेको पनि तपाईँ पाप त पापै हो, न पाप नभएको चाहिँ होइन होइन, पाप चाहिँ हुन्छ नै होइन। तर पाप भए तापनि तपाईँ यो तपाईँको मैले भनेँ नि, तपाईँको अरूको सम्पत्ति चोर्नु चाहिँ तपाईँको महापाप भइदिन्छ क्या, बुझ्नु भएन? तपाईँ त्यो अरूको सम्पत्ति अरे तपाईँको त्रिरत्नको सम्पत्तिहरू अब त्यो चढाइसकेको त्यस्तोहरू भनौँ न चोर्ने, मन्दिरमा जाने त्यस्तो चोर्ने, मूर्ति चोर्ने, अनि त्यस्तोहरू चोर्ने हुन्छ नि। अब गुम्बातिर जाने लामाहरूको सम्पत्तिहरू चोर्ने, त्यस्तो गर्नुभयो भने त्यो चाहिँ महापाप भइदिन्छ क्या होइन। चोरीको पनि तपाईँको महाचोरी भइदिन्छ त्यो होइन। अनि त्यसको पनि तपाईँको चोरीको पनि क्या मैले अघि भनिहालेँ नि, सबै तपाईँको सबै चिजहरू एउटा क्याटेगोरी हुन्छ क्या। पाप त हुन्छ तर त्यसको त्यो अझै महापाप, ठुलो पाप भइदिन्छ क्या, बुझ्नुहोस् कुरा होइन, त्यसरी हो। अनि त्यसरी हुन्छ। अनि तपाईँ चोरी गरेको फल के हुन्छ त भन्दा चोरी गरेको फल चाहिँ तपाईँको के छ भन्दाखेरि होइन, तुरन्त यो जीवनमा पाक्ने कानुनी हिसाबले कसुर हेरी जेल सजाय वा आर्थिक सजाय पाउनु, नोकरी खोसिनु, सामाजिक बहिष्कार हुनु, मन मर्यादा घट्नु, अरूले कुरा नपत्याउनु आदि। अब तुरन्तै यही जीवनमा पाक्ने चाहिँ त्यही हो, अब सही हो नि होइन। कानुनी हिसाबले कसुर हेरी जेल सजाय हुनु, कानुनी हिसाबले तपाईँ चोरी, अब मान्छेले चोरी गरेको थाहा पायो अरे भनेर भन्यो भने अब कानुनी हिसाबमा तपाईँको यही जीवनमा तपाईँले भोग्नुपर्ने के हो भन्दाखेरि यही जीवनमा, अरू जीवन नेक्स्ट जीवनहरू त अब छोडिदिउँ न, यही जीवनमा तपाईँले भोग्नुपर्ने भनेको तपाईँको अब तपाईँ चोरी गरेको मान्छे तपाईँको एक त तपाईँको कसैले राम्रो नै भन्दैन होइन। चोरी गर्ने मान्छेलाई कसले राम्रो भन्छ र होइन, राम्रो नै भन्दैन। अनि तपाईँको अर्को के भने तपाईँको कानुनले थाहा पायो भने तपाईँलाई यो जेल नेल हुने, तपाईँ सजाय भोग्नुपर्ने होइन। अनि तपाईँको अनि त्यस्तो हुने, तपाईँको नोकरीहरू छ भने नोकरीबाट तपाईँको बहिष्कार हुने होइन, त्यस्तो हुने होइन। सामाजिकमा त्यस्तो तपाईँको मान मर्यादाहरू घट्नु होइन, तपाईँको इज्जतहरू पनि घट्छ। चोर्ने मान्छेलाई त कसैले इज्जत पनि गर्दैन। तपाईँले केही कुरा गर्नुभयो भने तपाईँको कुरा कसैले पत्याउँदैन कि ए यो त चोर हो यार, यसको कुरा कसले पत्याउँछ भनेर तपाईँको कुरा पत्याउँदैन है। यही जुनीमा तपाईँ सजाय त्यसरी भोग्छ होइन। अनि तपाईँको अब अर्को जीवनमा तपाईँ भोग्नुपर्ने, तपाईँको मैले भनिहालेँ नि, तपाईँ अर्को जीवनमा तपाईँले भोग्नुपर्ने भोग्नु अर्को जीवनहरूमा पाउने, होइन, पाउने सजाय तपाईँले के हो भने नर्क, भूत प्रेत र जनावरहरूमा, जनावर लोकमा जन्म लिनुको साथै त्यसबाट मुक्त भएर यही मानिसको रूपमा जन्म लिए तापनि दरिद्र र गरिब हुनु, केही बालीनाली नहुने, रुखो ठाउँमा जन्म लिनु, अचानक बालीनाली नाश हुनु, चोरी र डकैती हुनु, सम्पत्ति क्षति हुनु। अनि तपाईँको यो अब तपाईँले मैले भने तपाईँको यो अर्को जीवनमा चाहिँ तपाईँको कस्तो हुन्छ भने तपाईँको नर्कमा, होइन, नर्कलोकमा, अनि भूत प्रेत लोकमा, प्रेत लोकमा, अनि पशु लोकमा तपाईँ जन्मिनुहुन्छ क्या, चोरी गरेको फलले, होइन, त्यस्तोमा जन्मिन्छ तपाईँको जन्म त्यस्तोमा हुन्छ। अब त्यस्तोमा तपाईँको त्यस्तोबाट तपाईँको त्यो सजाय भोगेर तपाईँ उम्किनै भयो भने, त्यस्तोबाट उम्किनै भयो भने, मान्छेकै लोकमा आउनुभयो भने पनि तपाईँ कस्तो हुन्छ भने एकदम त्यो चोरी गरेको फलले, होइन, तपाईँ दरिद्र, तपाईँसँग केही खानु लाउनु नभएको, एकदम दरिद्र, तपाईँ एकदमै गरिब हुन्छ नि, त्यस्तोमा जन्मिन्छ क्या। तपाईँले ए बाबा, तपाईँको मैले के व्याख्या गरिरहनुपर्छ, होइन, यो सामान्य कुरा हो। तपाईँ आफैले हेर्नु न, यो जीवन तपाईँको अगाडि कोही कोही मान्छे एकदमै दरिद्र, बिचरा खानु लाउनु नै मुस्किल भएको मान्छेहरू हुन्छ नि, हो, तपाईँले देख्नु भएको छ त आफ्नै आँखाले, होइन? हो, त्यो हो क्या। त्यस्तो हुन्छ, त्यस्तोमा जन्म हुन्छ क्या। मान्छे नै भएर जन्म भयो भने एकदमै दरिद्र, खानु लाउनु, एक छाक खानु लाउनुमा एकदमै धाउ धाउ हुने, त्यस्तोमा जन्मिन्छ क्या। अनि त्यहाँबाट त्यसमा जन्मिन्छ, होइन, गरिब भएर। अनि के एकदमै के बाली नाली नहुने, खेतीपाती नहुने, सुक्खो बन्जारमा त्यस्तोमा जन्मिन्छ, होइन। अनि त्यो अनि के एकदमै अब तपाईँको अलिअलि कमाएको पैसाहरू पनि पुरै अब क्षति हुने, चोरी भएर डकैत हुनु, क्षति हुनु, त्यस्तो हुन्छ क्या तपाईँको। हुन्छ नि, कसै कसै मान्छेले बिचरा पैसा अलिअलि कमाएको हुन्छ, त्यो पैसा कमाएको पनि कसैले लुटिदिन्छ, कसैले खोसिदिन्छ, होइन, कसैले डकैत हुन्छ, होइन, त्यस्तो भइरहेको अहिले पनि कतिको हुन्छ नि त। त्यो के हो भन्दाखेरि त्यो चोरी गरेको फल हो क्या। पहिलाको जमानामा उसले चोरी गरेको थियो, त्यसको फल चाहिँ अहिले पाकेको हो कि, हो त्यस्तो हो। अनि त्यसको फल चाहिँ त्यो हुन्छ क्या, त्यसरी पाकिदिन्छ क्या, होइन। त्यो मैले तपाईँलाई भनिसकेँ अब यो आज चोरीको बारेमा, होइन। अस्ति मैले तपाईँलाई 10 अकुशल कर्म गर्नु हुँदैन, त्योमध्ये तपाईँको शरीरबाट तिनवटा कर्म गर्नु, प्राणी हत्या गर्नु हुँदैन, चोरी गर्नु हुँदैन, होइन, चोरी गर्नु हुँदैन, अनि व्यभिचार गर्नु हुँदैन भनेर मैले भनेको थिएँ। अनि तपाईँको व्यभिचार गर्नु हुँदैन भनेर मैले प्राणी, अब यो चाहिँ त शरीरबाट गर्ने तीन अकुशल कर्म चाहिँ है, अकुशल कर्म त्यसमा प्राणी हत्या गर्नु हुँदैन। प्राणी हत्या त के कारणले गर्छ, मैले त्यसको बारेमा मैले भिडियो बनाइसकेको छु, होइन। अनि चोरी गर्नु हुँदैन, चोरी गर्नु हुँदैन। चोरी के कति कारणले मान्छेले चोरी गर्छ, होइन, त्यसको भिडियो पनि मैले आज बनाएँ, तपाईँहरूलाई राम्रोसँग व्याख्या पनि गरेँ, होइन। अब त्यति एकदमै खतरा चाहिँ म पनि होइन, होइन, जानेको जानकार विद्वान त म पनि होइन, तर आफूले जति जानेको छु, जति बोल्न आउँछ, त्यति चाहिँ मैले तपाईँहरूलाई भनेको छु, होइन। बुझ्नुहोस् मिलाएर, त्यही हो, होइन। अन्त अब आउने भिडियोमा चाहिँ अब के बाँकी रह्यो भने व्यभिचार, होइन। व्यभिचार भनेको के, कति कारणले मान्छेले कस्तो गर्छ, होइन, त्यसको बारेमा चाहिँ म भिडियो बनाउँछु है त। ल बाई बाई। लासो फ्याफुल्ला, टासी देलेक।